आयो दाँतै हल्लो कि क्या हो। यो पढ्ने कुरो चाहिँ कसले बनाएछ र बोकेर हिँडेको साथी। अब यसको हेलो हेलो नमस्कार, welcome welcome back to my channel साथीहरू। असारभरि पानी परेन, साउनमा पनि ठिक ठिकै पऱ्यो। भदौ लागेपछि त बाबा ठाकुर। मैले साग रोपेको थिएँ कि, मैले हिजोदेखि साग रोपेको, हिजोदेखि पानी परेको, आम्मामामामा नामो निशान छैन हौ। रोकिने त दिनभरि पर्छ, रातभरि पर्छ, बिहानभरि पर्छ। मेरो त यत्रो सिकुटे सागलाई के हालत पारिदिएको पारिदिएको भन्ने नि साथीहरू। कस्तो च्यात्तेरिका साग चाहिँ रोपेको। अब यसपालि दसैँ पोहोर पोहोर त साग खाने बेला भएको थियो, तर यसपालि छैन। हिजो मैले साग रोपेको, अब आजदेखि पानी परेर हैरान छ, त्यस्तो छ क्या साथी। हेर्नु न पानी परेर। हाम्रो बाबाले चाहिँ यहाँ करेला सबै आइज न हौ यहाँ हातभरि। हेर्नु न हाम्रो बाबाले चाहिँ करेला ल्याएर राखिदिनु भएको छ यहाँ बाहिर। हिजो मैले बेलुका कस्तो मलाई करेला खान मन लागेको थियो नि त, अनि बेलुका कस्तो करेला खान मन लागेर करेला खाएँ होइन। मलाई थाहा थियो करेला खानु हुँदैन है बेलुका भन्ने पनि थाहा थियो, तर कस्तो पकाएपछि खाउँ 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 लाग्यो नि त। अनि खाएको त रातभरि भएर अब रिङ्गटा चलेर यस्तो हुन्छ साथी। बेलुका चाहिँ करेला चाहिँ शत्रुले पनि नखानु है बेलुका चाहिँ। म त नुन र पानी खाँदै बसेको क्या, त्यस्तो हुन्छ क्या करेलाले रिङ्गटा त्यस्तो धेरै चलाउँछ क्या साथीहरू। आज चाहिँ म करेला पकाउँदिनँ क्या, किनभने हिजो बेलुका पनि करेला खाएको नि त, अनि अहिले पनि करेला खायो भने त फेरि माथि धेरै माथि पुग्छु फेरि साथी, म त धेरै माथि पुग्छु। अनि त्यही भएर टक्क देख्नु सक्नुहुन्छ मलाई चाहिँ यो न्युट्रला है त्यत्तिकै केही नहालिकन तेल बेसारहरू हालेर त्यत्तिकै फ्राई गरेको यस्तो मिठो लाग्छ, बब्बाल मिठो लाग्छ क्या मलाई चाहिँ। मेरो सानोको फेभरेट चाहिँ यो हो है, अहिलेको चाहिँ करेला हो होइन। अहिले म करेला खान्न किनभने बेलुका पनि मैले करेला खाएको छु, अनि अहिले पनि करेला खायो भने मेरो प्रेसर त्यसै पनि डाउन हो नि त होइन, मेरो प्रेसर लो नै छ। अनि त्यहीमाथि करेला लगातार खायो भने प्रब्लम आउँछ क्या साथी, अलिकति मिलाएर खानुपर्ने हुन्छ। सो त्यही भएर करेला चाहिँ अब बेलुका भोलि बिहान खान्छु, किनभने फेरि अहिले यो बिहान बेलुका खायो भने त फेरि मलाई यस्तो हुन्छ क्या साथी, यस्तो हुन्छ क्या साथी। त्यही भएर यसलाई म राख्छु भोलि बिहानको लागि फ्रिजमा टक्क लाएर होइन, अनि बेलुकाको लागि अर्कै सब्जीको व्यवस्था गर्छु। अनि अहिलेको लागि चाहिँ व्यवस्थित रूपमा चाहिँ यहाँनिर देख्नु सक्नुहुन्छ न्युट्रेला फ्राई। यस्तो मिठो लाग्छ, यस्तो बब्बाल मिठो लाग्छ मलाई, यति मिठो लाग्छ मलाई त। कसैले पाहुना बोलाएर मलाई न्युट्रेला फ्राई गरेर दाल पकाएर दियो भने पनि म त यस्तो बब्बाल खाइदिन्छु। यति मिठो लाग्छ मलाई, यति मिठो लाग्छ, यति मिठो लाग्छ मलाई त। त्यति गरिदियो भने पनि मलाई त सत्कारै गरे जत्तिकै लाग्छ होला। मलाई त अरू थोक यता एन्जाइ हुन्जाइ हुन्जाइ हुन्जुङ केही चाहिँदैन हौ, यति बस यति। तपाईँहरूलाई म देखाइदिन्छु ल मेरो साग कस्तो भयो भनेर। सो म जाँदैछु अझै। यहाँ भिन्डी रोपेको छु, यहाँ पनि मैले भिन्डी रोपेको छु। यताबाट साइडबाट जानुपर्ने हुन्छ पानीले। यहाँ हेर्नु न मेरो साग बिचरा। ओहो हो, यो चाहिँ मेरो बारी, यो चाहिँ मेरो बारी हो साथी, बारी। हेर्नु न गिरौला, गिरौला, तर त्यो चाहिँ हाम्रो गिरौला होइन है, आमाको बारीबाट आएर यहाँ थाङ्ग्रिरहेको छ। सो यस्तो हेर्ने, सम्झिने पानी चम्किने चम्किने आमाहरू खानुहुन्छ त्यो त, हामी त सम्झिने पानी चम्किने हो कि साथी। देख्नुभयो त, काम कुरो गऱ्यो भने त यसरी पानी पर्दै जान्छ क्या। मलाई चाहिँ अस्ति डक्टरले मलम दिनुभयो, आँखाबाट निक्लेको निक्लेको गर्छ यार। यो मलमै लाउन आएन क्या मलाई, यस्तो गर्ने अनि यो मलम लाउन नआएर मलाई साह्रो पऱ्यो हौ साथी। ऊ आँखाबाट माथि आउँथ्यो क्या, अनि यसलाई चाहिँ यस्तो ला लाउनै आएन क्या मलाई यो मलम। ए यसो गर्नुपर्ने अरे, यो मुनि मलम चाहिँ टक्क यो भित्र हुनुपर्दो रहेछ क्या, अनि माथि माथि उक्लिन्छ अनि जान्छ। कस्तो झन् नबिजाउनको लागि दिनुभएको हो कि के गर्नको लागि यो दिनुभएको हो, तर कस्तो अप्ठ्यारो हुँदो रहेछ। यति गरिसकेपछि त कस्तो मेरो आँखा पग्लिँदै जाँदो रहेछ है यो, तर पनि सिँगै छ यार, यहाँ हेर्नु त सिँगै छ। यहाँ पनि लगाएको छु मैले, पग्लिँदै जाँदो रहेछ बिस्तारै। यतापट्टि चाहिँ अलिक अगाडि लगाएको थिएँ नि त, अनि सो छ पग्लेको छ, फेरि आइहाल्छ क्या यो।
यो आँखाको दबाई हो मेरो, अस्ति आँखा एलर्जी हुँदाखेरि दिनुभएको थियो। सो सम्झिँदा मात्र पो लगाउँछु त, बेलुका लगाएर सुत्नु भन्नुभएको थियो कि बेलुका लगायो भने झन् मलाई कस्तो धेरै बिजाउँछ नि, रातभरि म निदाउनै सक्दिनँ। अनि त्यही भएर मैले चाहिँ बिहानै लगाइदिएको यो दबाई। टक्क मैले अस्ति नै काटेर राखेको थिएँ कि, अनि कहाँ गयो कहाँ गयो सुपारी खानु नपाएर कस्तो भएको थियो। सो सुपारी सुपारी कस्तो भएन यार, कस्तो खतरा पाराले खाइदिउँ भनेको। अझै कस्तो नजानेको मैले। कस्तो दाँतमै लाग्यो। नाटक पढ्दा पढ्दै धेर भएको अति भयो, त्यही भएर अति गर्नु चार नगर्नु भन्छ नि, हो त्यही हो क्या। दाँतै हल्लो कि क्या हो, दाँतै हल्लो कि क्या हो, दाँतै हल्लो कि क्या हो, आयो टङ गरेर लाग्यो छ्या, कस्तो होला। पढ्न बसेपछि साथी आधी घन्टा जति पढिसकेपछि त ठिकै हो, त्यहाँदेखि उता भइसकेपछि त 30 मिनटसम्म त ठिकै हो, 31 मिनट भइसकेपछि त आमा अल्छी लाग्छ, चित्त दुख्छ, वाक्कै लाग्छ, थुक्क लाग्छ, विरक्त चल्छ, हाई लाग्छ। सुतिदिएको साथी आ भनेर म त मस्ती साथ किताबलाई आफै एक्लै पढ्न छोडिदिएको छु। अनि म त मस्ती लाएर यतापट्टि सुतिरहेको छु, यस्तो अल्छी लाग्छ। यो पढ्दाखेरि अल्छी नलाग्ने यसो केही सूत्र छ भने चाहिँ साथी मलाई पनि सिकाइदिए त हुन्थ्यो। साह्रै विरक्त चलिसक्यो, विरक्त चलिसक्यो। कोही कोही मेरा साथीहरू छन् क्या, 4 घन्टा 3 घन्टा पढे भन्छन्। मलाई त चुप्प लागेर बस 4 घन्टा एक ठाउँमा भनौँ भने म सक्दिनँ हौ, म सक्दिनँ हौ, म सक्दिनँ हौ, सक्दिनँ म पढ्नु त परे जा सक्दिनँ, म त मर्छु, म पागल हुन्छु, मेरो यो न्याको नसा फुट्छ मेरो। छुक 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 छुके कुरा किरा कुदे जस्तो गरेर कुद्नुपर्छ आफूलाई। अफ म त यो पढ्ने कुरो चाहिँ कसले बनाएछ हौ, म त चुप्प लगाएर बस्नै सक्दिनँ, झन् पढेर त बस्नै सक्दिनँ। 3 मिनट पढ्यो भने 4 मिनटदेखि हाई हाई आउँछ हौ। यो पढ्ने कुरो चाहिँ कसले बनाएछ जस्तो लाग्छ हौ साथी, के गर्ने हौ, मलाई पनि यसो आइडिया साइडिया यसो सिकाइदिनु न हौ। मलाई त म त विरक्त चलिसक्यो साथी। अब ब्याचलर चाहिँ सक्न पाए चाहिँ ढुक्क हुन्थ्यो भनेको साथी, अल्छी मात्र लाग्छ, अल्छी मात्र लाग्छ। अहिले चाहिँ म यहाँ टक्क मेरो बारीमा आएको छु होइन, के लिन भन्नुहुन्छ भने चाहिँ साँप्रा, यो साँप्राको सब्जी बनाएर खाने साथी। यस्तो गरेर चाहिँ आमामा एउटा हातले त म त उखाल्नै सक्दिनँ। यहाँ हेर्नु न, यत्तिकै कसरी गरी खाने हो, एउटा निकाल्दैखेरि ए म त आमा झन्डै झन्डै म जत्रो यार। यो त पहिला स्कुल पढ्दाखेरि नि छाता हुँदैन थियो, अनि यस्तैको पत्ताले हामी ओढ्दै ओढ्दै जान्थ्यौँ क्या। यत्रो भिज्न त सबै भिज्थ्यौँ नि, तर पनि ओढ्दै ओढ्दै जान्थ्यौँ नि त। सो यो चाहिँ खाने खालको साप्रा हो, नखाने खालको पनि हुन्छ, सुँगुरहरूलाई चारो हाल्ने पनि हुन्छ, खाने खालको पनि हुन्छ। दुधमा नै कर्कलो भन्छ क्या यसलाई चाहिँ, कोकाउँदैन यसले चाहिँ। यो म चाहिँ डाक्लाको, यो डाक्लाको सब्जी खान्छु नि त, यसको कलिलो कलिलो पत्ताको चाहिँ दाल जस्तो बनाएर पनि खानु हुँदो रहेछ भने अस्ति हामीलाई आन्टीले बनाउनु भएको थियो, यति मिठो भएको थियो, यस्तो मिठो। यो चाहिँ यसले चाहिँ नि प्रोटिनहरू पनि कति धेरै पाइन्छ अरे क्या, अनि हड्डीहरू दुख्ने ओर्ने हो त्यस्तो हुन्छ नि, हो त्यस्तो मान्छेलाई पनि यो खायो भने चाहिँ एकदमै राम्रो हुँदो रहेछ क्या, पौष्टिक हुँदो रहेछ क्या साथीहरू। त्यही भएर हाम्रो बारीमा भएको नि मैले पौष्टिक खान्न होला त, खान्न होला त। अब टक्क सबै उखाल्नु पर्ने, यो उखाल्नु भन्दा पनि निकाल्नु पर्ने, एउटा निकाल्दै मलाई पसिना सरी हुन्छ, म निकाल्नै सक्दिनँ। यसलाई चाहिँ काट्दा पनि हुन्थ्यो कि, तर काटो भने चाहिँ नि त्यो धारिलो कुराहरू युज गर्यो भने चाहिँ यो नकोक्काउने हो, तर पनि यो कोक्काउन थाल्छ भनेको सुनेँ नि त। अनि सो त्यही भएर चाहिँ मैले होस् बरु हातैले मोरारेर निकाल्छु भनेर चाहिँ निकाल्न थालेको हो क्या। मैले चाहिँ यति यति टिपेँ, यति निकाल्न मलाई आमामामा त साह्रो परेन भने नि एक्लैले निकालेर बोकेर हिँडेको साथी। अब यसको सब्जी पकाएर खानुपर्छ कि। अनि के यसको सब्जी बनाउँदाखेरि चाहिँ यो लालचनको पत्ता हाल्नुपर्छ, अमिलो पार्नुपर्छ। ओ my God, यति मिठो हुन्छ साथी, यति मिठो हुन्छ, तपाईँहरूलाई के थाहा।